अहिले पनि के पसिना आउने कार्यक्रम जारी नै छ, यो जारी नै रहन्छ जबसम्म भूमिपतिबाट पूजा हुँदैन। जबसम्म भूमिपतिबाट पूजा हुँदैन। हिजो मात्र मैले भनेको थिएँ तुरुन्तै ठुलो दुर्घटना हुनेवाला छ भनेर तपाईँहरूको लोकप्रिय मिडियाबाट। आज हेर्नुहोस् त फेरि हेलिकप्टर दुर्घटना हो। अब केही दिनभित्रमा फेरि हेर्नुहोस् त योभन्दा ठुलो दुर्घटना हुन्छ, फेरि योभन्दा ठुलो दुर्घटना हुन्छ। र यो पनि मैले टोकेर भनेको छु, राजाले यदि श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहले चाहने हो भने 21 दिनको यज्ञ लाउनु भने 22 दिनको दिनमा उहाँको शिरमा अटोमेटिक शिरपेच आउँछ। तर राजाले यो किन गर्नुभएको छैन म आफैले बुझेको छुइनँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ महावीर थापा अभियन्ता, उहाँलाई स्वागत गर्नु। दाइ नमस्ते, स्वागत छ।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? दाइ आज पनि हेलिकप्टर दुर्घटना भयो, आज चारजनाले पनि ज्यान गुमाउनु भयो। आज निकै अत्यन्तै दुःखद खबर। यो घटनालाई कसरी हेर्नु भएको छ दाइ?
यो घटनालाई राम्रोसँग हेरेको छु। म त बारम्बार म्यासेज दिँदाखेरि थाकिसकेँ। यो कुराहरू किन राज्यले नसुनिदिएको होला होइन भनेर म थाकिसकेँ। र विशेष गरेर यो राज्य भनेको जोसुकैले जसरी खोकुन्, यो राज्य भनेको पृथ्वीनारायण शाहलाई चाहिँ दुर्गा माता, मनकामना माता र गोरखनाथ बाबाले सुम्पिदिएको हो।
हो।
उहाँहरू भनेको भूमिपति हो, भूमिपति उहाँहरूको पुजारी हो होइन। पुजारी जसले पूजा गर्यो तपाईँको कुलमा तपाईँले पूजा गर्नुपर्छ, कुनै अन्य जातिले आएर पूजा गर्नु हुँदैन। तपाईँको कुल जतामा तपाईँकै वंश, तपाईँको छोरा नातिले पूजा गर्नुपर्छ। तपाईँको जीवनकालपछि पनि अन्य जातिका मानिसहरूले आएर गर्नु हुँदैन भने यो पनि पृथ्वीनारायण शाहलाई चाहिँ माता मनकामना र गोरखनाथ बाबाले दिनुभएको। भीमेश्वर भनेको सम्पूर्ण भगवानको पनि भगवान शक्ति भएको होइन, एउटा भीमेश्वर हो जुन चाहिँ ब्रह्मा विष्णु महेश्वर
यो दाईको होइन, सर्टकटमा कुरा गर्दा चाहिँ दाईको भनाइ चाहिँ भिमेश्वरको शिलामा अझै, दोलखा भिमेश्वरको शिलामा अझै पसिना आउने क्रम अझै जारी नै छ। त्यहाँनिर पूजाआजा भएको छैन, राष्ट्र भूमिपतिबाट अथवा राजाबाट पूजा भएको छैन। त्यो कारणले चाहिँ घटना बढ्दो क्रमले घटिरहेछ भनाइ हो।
हो। यो त तपाईँहरूलाई मैले बारम्बार भनिसकेको छु कि यदि यो पूजा भएन भने 72 सालभन्दा पनि ठुलो विनाश हुन्छ यो देशमा, ठुलो विनाश हुन्छ। त्यसैले फेरि अरूबाट होइन, राजैबाट हुनुपर्छ, राजैबाट हुनुपर्छ। किन हुनुपर्छ भन्दा मैले तपाईँहरूलाई भनिसकेँ, उहाँहरू भनेको भूमिपति हो। भूमिपतिले जसको नाममा लाल पूर्जा छ त्यसैले जग्गाको भोगचलन गर्ने अधिकार पाउँछ, अरूको अधिकार छैन।
अनि ठिक छ, भूमिपतिले पूजा गर्नुपर्छ अर्थात् राजाले पूजा गर्नुपर्छ भन्ने, राजाले चाहिँ पूजा गर्न चाहिँ किन नगएको दाइ अहिलेसम्म?
एक त अहिले यो साउन महिना तिथि मिल्दैन, अर्को त विभिन्न राजनीतिक दबावहरू छन् होइन, सुरक्षाका कारणहरू छन्, त्यो कारणले मात्र पनि हो। र भएन भनेर यो राज्य कति कमजोर र यिनीहरू यो भ्रष्टाचारीहरू कतिसम्म डरपोक रहेछ होइन। तपाईँहरूले सुनिसक्नुभयो होला, बङ्गलादेशको प्रधानमन्त्रीलाई त्यहाँबाट लखड्यो भन्दा अहिले सुरक्षा व्यवस्थामा एकदम कडा गरेको छ। हिजोदेखि ठाडो निर्देशन भइसक्यो, सुरक्षा व्यवस्थालाई एकदम कडा छ। हाम्रो विरुद्धमा कसैले आवाज उठ्छ भने यिनीहरूलाई तुरुन्तै जेल हाला नेल हाला भनेर भनिसकेको छ। भनेपछि यिनीहरू सक्षम र सत्य व्यक्ति भए यस्ता कुराहरूमा किन डराउनु पर्यो
दाइ तपाईँ एउटा धर्मकर्मप्रति अलिकति आस्था गर्ने व्यक्ति पनि हो र तपाईँले केही आजभोलि भविष्यवाणी पनि गर्दै हुनुहुन्छ, तपाईँमा एउटा केही शक्ति पनि प्रदान भएको छ अरे भन्ने कुरा हामीले सुन्यौँ दाइ कता कता। यो सत्य गलत के हो यो पछि बुझ्नेछौँ हामी, अर्को पार्टमा कुनै दिन गर्नेछौँ होइन। अब चाहिँ दाइ के छ त, शिलामा पसिना आउने क्रम अझै पनि जारी नै छ कि के छ, तपाईँ कतिको जानकारी हुनुहुन्छ?
होइन। अहिले पनि के पसिना आउने कार्यक्रम जारी नै छ, यो जारी नै रहन्छ जबसम्म भूमिपतिबाट पूजा हुँदैन। जबसम्म भूमिपतिबाट पूजा हुँदैन। हिजो मात्र मैले भनेको थिएँ तुरुन्तै ठुलो दुर्घटना हुनेवाला छ भनेर तपाईँहरूको लोकप्रिय मिडियाबाट। आज हेर्नुहोस् त फेरि हेलिकप्टर दुर्घटना हो। अब केही दिनभित्रमा फेरि हेर्नुहोस् त योभन्दा ठुलो दुर्घटना हुन्छ, फेरि योभन्दा ठुलो दुर्घटना हुन्छ,
योभन्दा ठुलो दुर्घटना अझै हुँदैछ दाइ।
अझै हुँदैछ।
होइन, किन जब चोट लाग्छ तब घाउमा मलमपट्टि लाउने हो भनेर भन्छन्, तर तपाईँले यो साउन भएर चाहिँ पूजाआजा गरिँदैन त्यहाँ, अब साउन पछाडि चाहिँ पूजा हुन्छ भनेर भन्दै गर्दा अब यो देशमा झन् घटनाक्रमहरू बढ्दो छ, पूजा आज चाहिँ ढिला गरेर हुन्छ त दाइ?
हो, त्यसको लागि एउटा विधि छ। अहिले नै राजदरबारबाट उहाँको नाममा छुट्याएर सरदमहरू त्यहाँसम्म पठाउनुपर्छ र उहाँहरूले भाकल गर्नुपर्छ, यो तिथि यो मितिमा हामी आउँदैछौँ, त्यति बेलासम्म चाहिँ कुर्दिनु होला भनेर उहाँहरूले माफी माग्नु पर्यो। र यो पनि मैले टोकेर भनेको छु, राजाले यदि श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहले चाहने हो भने 21 दिनको यज्ञ लाउनु भने 22 दिनको दिनमा उहाँको शिरमा अटोमेटिक शिरपेच आउँछ। तर राजाले यो किन गर्नुभएको छैन म आफैले बुझेको छुइनँ।
होइन, तपाईँले बहुत भविष्यवाणी ठोकेरै गर्नुभयो। तपाईँले गर्न चाहिँ केही वर्ष अगाडि प्रचण्डको सरकार भने एक वर्षभन्दा उता जाँदैन भनेर भन्नुभयो थियो। अनि हाम्रो रवि लामिछानेको गृहमन्त्री 4 महिनाभन्दा टिक्दैन भनेर भन्नुभएको थियो। केही भविष्यवाणीहरू त मिल्न गएका छन् तपाईँका। यो आँपको रुखमा झटरा हानेर एक दुईवटा आँप झरेको जस्तो हो कि के हो त? यो यथार्थ क्लियर गरिदिनुहोस्।
अझसम्म मैले जति पनि भविष्यवाणी गरेको छु त्यो कुनै भविष्यवाणी नपुगेको केही पनि छैन भनेपछि यो हावामा तिर हाने हो कि के हो? दुर्गा प्रसादज्यूलाई गएर सोध्नु होला, उहाँलाई पनि मैले के भनेको थिएँ, के भयो?
ए साँच्ची तपाईँले दुर्गा प्रसाईको केही घटना घट्दैछ है भनेर पनि भन्दै हुनुहुन्थ्यो।
हो भयो त, भयो त, साङ्गठिक हमला भएन, नभएको कुरामा चाहिँ उहाँलाई चाहिँ आरोपी लाएर दुनियाँ बदनाम गरेन त।
भयो।
अझै पनि उहाँलाई फेरि कुनै हतियारधारी अथवा कुनै चोटपोट लाग्ने गरेर चाहिँ त्यो टार्गेटमा छन्, तर त्यो गर्छन्। तर दुर्गा प्रसादज्यूलाई केही पनि हुँदैन, किनकि उहाँ देवीको भक्त हो।
उहाँलाई अट्याक चाहिँ हुन सक्छ, तर कस्तो खालको अट्याक हुन्छ, चोटपटक भन्ने कुरा।
उहाँसँग त्यो अट्याक हुन्छ नै, 100% हुन्छ, तर उहाँलाई केही पनि हुँदैन, किनकि उहाँसँग दुर्गा भगवतीको शक्ति छ, शक्तिमान व्यक्ति हो।
अब दाइ ठिक छ, यो भिमेश्वर दोलखा भिमेश्वरको शिलामा चाहिँ दिनमा पनि पसिना आउने, अहिले रातमा पनि पसिना आउने गरेको छ अरे भन्ने यो सुन्नमा आयो दाइ, यो के हो दाइ यथार्थ?
यो सत्य हो, परम्परा कालदेखि आएको, कसैले के के भन्छन्, कसैले के के भन्छन् होइन। तर जब जब राज्यमा दुर्घटना हुँदैछ होइन, त्यति मात्र बेला मात्रै दोलखा भीमसेनबाट पसिना आउँछ, अरू बेला आउँदैन होइन। तापक्रमको हिसाबले भने अन्य वर्षभन्दा यो वर्षमा त्यति छैन, तर उहाँसँग किन पसिना आइराखेको छ होइन?
तर दाइ केही व्यक्तिहरूले भन्छन् त्यो हिमाली क्षेत्र हो, हिउँ पर्ने ठाउँ हो, तर के अरे अहिले बर्खा मास हो, बर्खामा त पसिना ससिना आइहाल्छ नि, त्यो शीतलाई चाहिँ पसिना भनेको भनेर एउटा केही व्यक्तिहरूले पनि भन्ने गरेका छन् नि, के हो वास्तविकता?
हो, त्यो राष्ट्र विरोधी धर्म विरोधीहरूले भनेका हुन्, यो सत्य होइन। किनभने नि जब जब यस्ता किसिमको घटना आउँछ तब तब मात्र पसिना आउँछ, अरू बेला किन आउँछ त? न प्रत्येक वर्ष आउनु पर्ने त, किन प्रत्येक वर्ष आउँदैन? किन प्रत्येक वर्ष आउँदैन? यो प्रश्न चाहिँ उहाँहरूलाई गएर सोध्नुहोस् न पत्रकारमा त।
जब दुर्घटना हुनु छ तब मात्रै पसिना भिमेश्वरको शिलामा पसिना आउँछ होइन त?
हो, त्योभन्दा के अरे अरू बेला किन आउँदैन त? यो प्रश्न चाहिँ उहाँहरूलाई गएर सोध्नुहोस् न पत्रकार महाशय।
होइन भाइ, एउटा जस्तै मानौ न एउटा राष्ट्र अध्यक्षबाट गर्ने भन्ने कुरा थियो, तर आम जनताले अहिले चाहिँ अब राष्ट्र भूमिपतिबाट गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। तर यो राज्यको यो राष्ट्र अध्यक्षले अहिले जुन प्रधान के अरे राष्ट्रपतिले चाहिँ यो पूजा चाहिँ किन नगरेका होला नि त दाइ?
अब राष्ट्रपतिको उहाँको आफ्नै स्वार्थ छ, उहाँ पार्टीको हो, पार्टीले जे उठ भने उठ, बस भने बस गर्ने मान्छे हो होइन।
ए
त्यही कारण राष्ट्रपतिले प्रधानमन्त्री चुन्ने कुन कहाँ चाहिँ कुन संविधानमा लेखेको छ उहाँले चुन्नुभयो त? यस्ता गलत कुकर्म गर्ने राष्ट्रपतिले धर्म गर्नुहुन्छ त? त्यसैले गर्नुभएको छैन। उहाँहरूले त कहिले पनि यो देश समृद्ध होस्, सुखी होस्, नेपालीहरू शिक्षित हुन्, विकसित हुन्, नेपाली जनताहरू यहीँ बसुन् भनेर चाहनै हुन्न। किन चाहनुहुन्न भने जब युवा शिक्षित सक्षम व्यक्तिहरू यो देशमा बस्छ, उहाँहरू यो देशबाट भाग्नुपर्छ, जसरी बङ्गलादेशको प्रधानमन्त्री भाग्नुभयो। त्यो उहाँहरूलाई यथार्थ थाहा छ, त्यही कारणले गर्नुभएको छैन। संविधानको पहिलो पृष्ठभूमिमा के लेखेको छ, प्रत्येक नेपालीलाई के अरे मत हाल्ने अधिकार छ भनेर कहाँ छ भन्नुहोस् त? तपाईँको कुनै जिल्लाको मान्छे काठमाडौँमा छ भने तपाईँले काठमाडौँबाट भोट हाल्न पाउनुहुन्न भनेपछि विदेशमा बस्ने नेपालीहरूले त भोटै हाल्न पाउँदैन। यदि हाल्न त्यो मात्रै दिनुहोस् न, त्यो मात्रै गर्नुहोस् न, उहाँहरूको के हुन्छ, के दशा हुन्छ?
दाइले भविष्यवाणी त गर्दै आउनु भएको छ, केही भविष्यवाणीहरू मिल्दै पनि गएका छन् होइन? आज तपाईँको भविष्यवाणी आम जनतालाई देखाउन चाहन्छौँ दाइ, यसलाई एउटा प्रमाणको रूपमा राखेर हामीले चाहिँ अब तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ हुन त अघि पनि भनिहाल्नुभयो 21 दिनको महायज्ञ गरिसके पछाडि 22 दिनमा श्रीपेश लगाउनुहुन्छ राजाले भनेर भनिहाल्नुभयो होइन। अब तपाईँको अन्तरात्माले त के भन्छ त, राज संस्था कहिलेसम्म फर्किन्छ र राजाले श्रीपेश कहिलेसम्म लाउन, ठ्याक्कै भनिदिनुहोस्, यो प्रमाण स्वरूप हामी राख्नेछौँ। यो
यो ठ्याक्कै प्रमाण स्वरूप राख्नुहोस्, राजाले 21 दिनको यज्ञ लगाउनु भएन।
नै त्यो त अघि पनि भनिहाल्नुभयो। अब त्यो पूजा नगर्दा पनि राज संस्था आउने सम्भावना त छ भन्छन् आम जनताले होइन, तर कहिलेसम्म आउँछ ठ्याक्कै भनिदिनुहोस्।
छ छ छ छ 84 भन्दा पहिला आउनुहुन्छ उहाँ,
84 भन्दा पहिला नै तपाईँ एकचोटि ध्यान बसेर हेर्नुहोस्, तपाईँ एकचोटि ध्यानमा बस्नुहोस्।
पहिला नै आउनु होइन होइन होइन, 84 साल काट्दैन, काट्दैन,
84 काट्दैन भने पछाडि 84 यता भनेपछि 82 83 81 82 83 जहिले पनि आउन सक्नुहुन्छ।
जहिले पनि आउनु सक्छ। तर उहाँको योग चाहिँ तपाईँको 82 कार्तिकसम्ममा छ, त्यो भित्रमा आउने ठुलो सम्भावना छ।
82 कार्तिक
त्यो कार्तिकसम्म यदि अब कुनै कारणवश त्यो भयो भने 84 नाग्दैन।
भनिसके पछाडि 84 को चुनाव हुँदैन।
कहाँबाट राजा आउनुहुन्छ? अब होला र के राज संस्था र गणतन्त्र भनेर चाहिँ अब यिनीहरू के नलाग्ने त्यो गर्ला होइन, त्यसलाई अब कुन चुनाव भन्ने होइन, तर यिनीहरूको चुनाव हुँदैन, यिनीहरू त्यो बेलासम्म हुँदैन पनि। म तोकेर भन्छु होइन, यी कुनै अहिलेका वरिष्ठ भन्ने नेताहरू 82 भित्रमा हार्दिक श्रद्धाञ्जली बनेर चाहिँ भनिन्छ। यो कुरा पनि लेखेर राख्नु जनता होइन, जुन चाहिँ अहिले चर्चित भ्रष्टहरू छन्।
अनि दाइ तपाईँले अर्को कुरा गर्नुभयो, यो साउनको महिनामा पूजाआजा गर्नु हुँदैन, भगवान चाहिँ गुप्तवास बस्नु भएको हुन्छ अरे, अहिले आराम गरिरहनु भएको हुन्छ, रेस्ट गरिरहनु भएको हुन्छ भनेर भन्दै गर्दा पशुपतिमा यो साउन महिनाभरि एक महिनाको कोटी होम लगाइएको छ त, यो के हो त?
हो हो, यही भएर त यस्तो भइराखेको छ त, यही भएर त यस्तो भइराखेको छ त। राजा वीरेन्द्रले पशुपतिमा चाहिँ एउटा के अरे क्रिस्चियन फ्यामिलीमा जन्मेको मान्छे, मुस्लिमसँग मिक्स भएको मान्छे भनेर महात्मा के अरे राजीव गान्धीलाई छिराउनु भएन। त्यही कारण भारतले रिस फेरेर चाहिँ तपाईँको के अरे 46 सालमा यो बौद्धरी व्यवस्था ल्यायो होइन। भने अहिले त उहाँहरूले कस्ता व्यक्तिहरूलाई ल्याउनु, जसले होली वाइन पियो, जसले क्रिस्चियनिटीहरू ल्यायो होइन, त्यस्ता व्यक्तिहरूलाई मात्रै ल्याउनु भएको छ होइन।
फेरि कस्ता व्यक्ति ल्याउनु भएछ भने अस्ति भर्खर इन्डियाबाट एक दिनको लागि एकजना के भन्छ
कथावाचक
कथावाचक ल्याउनु भएको रहेछ। उहाँले चाहिँ के भनिदिनु भएछ भने यो के अरे यो बागमती पनि इन्डियामै पर्थ्यो पहिला भनेर भनिदिनु भएछ। ल होइन,
उहाँहरूले त सगरमाथा पनि इन्डियामा पर्छ भन्नुभएको हो त।
यो होइन यो गर्न लगाइएको हो कि भन्न लगाइएको हो कि उनीहरूले आफै आएर भन्छन्, के हो त यो?
गर्न लगाएको, भन्न लगाएको, भारतबाट सिकायो भने भारतले नेपाललाई कतिचोटि चाहिँ अधिग्रहण गर्न खोजिसक्यो।
ए भने पछाडि यो अहिले जुन पशुपतिमा मजाको एक महिनाको कोटिहोम लगाइएको छ, यो पनि भारत विरोधी नेपाल विरोधीहरूले नै लगाएको कोटिहोम हो।
हो सही हो, सही हो। किन त नेपालमा कथावाचकहरू छैनन्?
कसरी प्रमाणित गर्नुहुन्छ त तपाईँले?
ए बाबा, नेपालमा यति विज्ञ ठुला ठुला कथावाचकहरू छ, लन्डनबाट मगाउनु पर्ने, भारतबाट मगाउनु पर्ने कारण के थियो? यसको एन्सर दिनुहोस् न मलाई, यसको एन्सर दिनुहोस् न। अनि भएन भनेर भारतीय आयो भने यो हुन्छ, चाइनिज आयो भने यो हुन्छ भनेर एउटा छिमेकी राष्ट्रलाई एक आपसमा जुदाएर नेपाललाई अविकसित होस् भनेर नेपाल विरोधी काम गरेको होइन त? होइन त?
राज्य किन मौन छ त दाइ?
अब राज्य त उनीहरूकै गुलामी गरेर चलिरहेको छ त, उनीहरूको गुलामी बिना राज्य चल्नै सक्दैन।
ए राज्यबाटै यिनी परिचालित छन् भनेपछि।
ए बाबा, साँचोहरूको हातमा छ भने त सम्मानित प्रधानमन्त्रीहरू जस्तोले भनिसक्नुभयो त। अहिले त हाम्रो कुकुरको जति पनि भ्यालु भएन, राजतन्त्रमा भ्यालु थियो भनेर त भनिसक्नु भएको छ त। हिजो एउटा राजा हुँदा ठिक थियो, आज हजारवटा राजा भएर चाहिँ यो देश बिग्रियो भनेर उहाँहरूले भन्नुभएको छ त, हामीले होइन क्या। सम्मानित पोस्टमा बस्नुभएका प्रधानमन्त्री मन्त्रीहरूले भन्नुभएको छ त।
प्रधानमन्त्रीले पनि अब के अरे पहिला राजा हुँदा इज्जत थियो, मान थियो, प्रतिष्ठा थियो भनेर भन्दै गर्दा अब अहिले अब जनताले पनि राजा नै भनेका छन् र दै देउताले पनि अब तपाईँको राजाबाटै पूजाआजा खोजिरहेका छन्। अब कतिपय व्यक्तिले भनिरहेका छन् अब हृदयेन्द्र राजा हुनुपर्छ भनिरहेका छन् र कतिपयले होइन हृदयेन्द्र अझै सानै छन्, उनलाई अझै
हो ठ्याक्कै तपाईँले त्यो भएर राजाले के गर्नुभएको छ भने उहाँलाई ज्योतिष शास्त्रमा राम्रो ज्ञान छ र ज्योतिषहरूले पनि धेरै सल्लाह दिनुभएको छ। तपाईँले श्रीपेश लगाएको 5 वर्षपछि अलिकति सङ्कट आउनेवाला छ, त्यही भएर नातिलाई अलिकति योग्य बनाउनुहोस् अनि तपाईँले चाहिँ श्रीपेश लाउनुहोस्।
होइन, राजा चाहिँ के अरे हृदयेन्द्र चाहिँ अलिकति विज्ञ छैनन्, उनलाई चाहिँ अझै पढ्दैछन्, बिचरा बच्चै छन् होइन।
त्यो हो
अहिले चाहिँ सत्ता चाहिँ राजाले नै, पूर्व राजा ज्ञानेन्द्र शाहले नै चलाउनुपर्छ भनेको छ नि त।
हो उहाँले उहाँको इच्छा के छ भने केही समय मैले चलाएर होइन, उहाँलाई के थाहा छ भने मभन्दा जन्मेका मानिसहरू 2 स्टेप बढी ज्ञानी, चलाकी र बुद्धिमानी हुन्छन् र मभन्दा पनि यिनीहरू सक्षम छन् देश चलाउन भन्ने उहाँलाई ज्ञान छ। त्यसै कारण उहाँ अहिले नाबालक हुनुहुन्छ, अलिकति के अरे हुन् र राजनीति के हो, राज्य प्रणाली कसरी चलाउनु पर्छ त्यो सिकोस्, अनि त्यहाँपछि म के अरे राज्य चलाउँछु र केही साल केही महिना चलाएपछि यो आउने युवालाई म सुम्पिदिन्छु भन्नुको कारणले डिले भयो।
तर दाइ उनले चाहिँ व्यवस्था पनि गरेका हुन् कि उनी एउटा व्यापारी हुन्, व्यापार गरिरहेका छन्, बिजनेसम्यान हुन् होइन है, त्यो कारणले पनि उनी मौन भए हुन् कि आम जनता सोसर बसिरहेका छन्, आम जनताले चाहिँ राजा राजा भनिरहेका छन्, उनी मौन बसिरहेका छन्। यसको पछाडि चाहिँ यसको के छ दाइ रहस्य?
होइन, यो के छ भने राजाले जनतालाई सुम्पिदिनु भयो, तपाईँहरूलाई मेरो कार्य चित्त बुझेन छ होइन, अब तपाईँहरू गर्नुहोस् होइन। जुन बेलामा तपाईँहरूलाई अब यिनीहरू बेकुफ रहेछन्, फटा रहेछन्, फटा भन्ने त उहाँलाई थाहा थियो, तर जनतालाई प्रमाणित होस्, त्यहाँपछि तपाईँहरूले आउनु भन्नुहोस्, म आउँछु भनेर भन्नु पनि भएछ, अस्ति भैरव पनि भन्नुभयो होइन, भन्नुभएछ। संसारमा तपाईँलाई म भन्छु, जब जब राजतन्त्रको अन्त्य हुन्छ तब तब ती राजाहरू कि मरेका छन् कि पैसाको कुम्लो बोकेर चाहिँ विदेशमा भागेका छन् इतिहासमा अझसम्म। तर नेपाल एउटा देश हो, ज्ञानेन्द्र वीर विक्रम शाह यस्तो व्यक्ति हो, यो राज्य जनतालाई सुम्पिदिएर, जनताको सम्पत्ति जनतालाई नै भनेर सुम्पिदिएर मलाई एउटा सानो बस्ने झुपडी देऊ भनेर यो देश छोडे नछोडिकन यही देशलाई माया गरेर, यही जनतालाई माया गरेर बसिराख्नु भएको छ। आज यो देशको कल्याणको लागि कहाँ कहाँ पूजाआजा गरेर हिँडिराख्नुपर्छ, हेर्नुहोस् त, हेर्नुहोस् त।
हस् दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। तर मलाई एउटा कुरा के चित्त बुझ्दैन भने नेपाली जनता मूर्ख होइनन्, पढेका छन्, शिक्षित छन्, तर पनि यस्ता कुराहरूलाई किन चाहिँ जागृत गर्दैनन्, किन फैलाउँदैनन् होइन? यस्ता कुराहरूमा कमेन्ट सेयरहरू किन गर्दैनन्? मलाई त यो देखेर पनि अचम्म लागेको छ, साँच्ची नै मरेका लास हुन् कि यदि जीवित भए त यस्ता कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने, मनमा लागेका कुराहरू लेख्नुपर्ने, सक्दो सेयर गर्नुपर्ने, तर यो किन गर्दैनन्, यो कुरा चाहिँ मैले बुझ्न सकेको छुइनँ। यति मात्र हो।
हस्, धन्यवाद तपाईँ।
हस्।